देख्न सक्नुहुनेछ यो चाहिँ टुसा, पऱ्याङको टुसा। तपाईँहरूलाई कतिजनालाई थाहा छ, कतिजनाले खानुभएको छ छैन। टुसा चाहिँ पाकिसकेको छ। टुसाको सब्जी चाहिँ यसलाई चाहिँ मैले यस्तो बनाएको छु।
वाउ, यति धेरै अनि यति राम्रो कञ्चन छ नि त यो चाहिँ बिग्रेको पनि छैन, यति राम्रो छ। अनि यो चाहिँ
यतिको बाउसी चाहिँ गर्नुपर्ने हुन्छ लाठे नभएपछि। पानी झरीमा प्लास्टिक यसरी बनाएर ओढ्नुपर्छ। गाउँघरमा यसरी बानी आएपछि आलु यसरी भेट्छ बारी उदी, कञ्चन कञ्चन आलु, दामी छ आलु। थाहा छ, स्पेसल छ आजको हाम्रो। कति राम्रो छ कि। Hello everyone, welcome Manisha Gurung to channel. सबैजनालाई स्वागत छ। अनि फेरि पनि आज नयाँ दिन अनि नयाँ ब्लग लिएर आइसकेको छु यहाँहरूमा। अनि आज पनि म बिहानै यहाँनिर किचनबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि आशाका साथ। अनि म पनि सन्चै नै छु। अनि मलाई चाहिँ मार्गीले चाहिँ टोटल्ली छोडिसकेको छ। अनि हाम्रो गाउँतिरको कामहरू त्यही हो होइन। मैले चाहिँ डेली ब्लग ल्याउन सकेको छुइनँ, अब कामको कारणले, व्यस्तताको कारणले पनि हो। अनि त्यसमाथि फेरि अब त्यस्तै हो, घरमा अब नानी भइसकेपछि होइन, नानीलाई पनि टाइम दिनुपर्ने हुन्छ। अनि अब हाम्रोतिर चाहिँ कोदो रोपेर पनि लगभग सकिसकेको छ। अनि हाम्रो चाहिँ सक्यौँ, हामीले चाहिँ 2 दिनमा कोदो रोपेर सक्यौँ। तर मैले चाहिँ एक दिनको मात्रै भ्लग हालेँ हाम्रो कोदो रोपेको चाहिँ। अनि त्यस पछाडि आज चाहिँ म चाहिँ यहाँनिर किचनमा चाहिँ भिडियो स्टार्ट गर्दैछु किचनबाट। अनि देख्न सक्नुहुनेछ यो चाहिँ टुसा, पऱ्याङको टुसा। तपाईँहरूलाई कतिजनालाई थाहा छ, कतिजनाले खानुभएको छ छैन। अनि खानुभएको छ भने पक्कै अब देखेरै थाहा भइसकेको छ तपाईँहरूलाई होइन। अनि यो चाहिँ यस्तो दामी हुन्छ अनि यस्तो मिठो लाग्छ मलाई चाहिँ, एकदम मेरो चाहिँ फेभरेटै हो टुसा चाहिँ। अनि यो चाहिँ पऱ्याङको टुसा हो। हिजो ड्याडीहरूले माथिदेखि भाँचेर ल्याउनु भएको रहेछ नि त, ओखलढुङ्गामा अलैँचीको बिरुवाहरू रोप्दै हुनुहुन्छ। अनि त्यहाँनिर जानुभएको थियो, त्यहाँबाट ल्याउनु भएको रहेछ। अनि आज चाहिँ म त्यसको सब्जी पकाउँदैछु बिहानै। अनि तपाईँहरू कतिजनालाई थाहा छ थाहा छैन होइन, यो थाहा हुनेलाई चाहिँ र खानुभएकोलाई चाहिँ एकदमै यो चाहिँ एकचोटि खाइसकेपछि मिठो हुन्छ नि त। अनि टुसा यो चाहिँ यसमा मुही हालेर खाँदा झन् बब्बाल हुन्छ। म चाहिँ मुही हालेको मनपर्छ टुसा र निङ्ग्रोमा चाहिँ। अनि म चाहिँ यसको अब सब्जी पकाउँदैछु। अनि त्यस पछाडि आज चाहिँ म जान्छु होला माथि हाम्रो समीक्षाहरूको, तिनीहरूले कोदो रोपिसकेकै छैन, अस्ति अस्तिदेखि थालेको नि त, अस्ति नै थालेको। अनि कोदो आधी रोपिसकेर उनीहरूको घरमा भएको बिउ जति चाहिँ सकेर चाहिँ उनीहरू फेरि अब गाउँमा यसरी परमा तिर्न हिँड्यो। अनि अब मासतिर फेरि आमाहरूकोमा उब्रेको रहेछ बिउ, अनि त्यो लिएर रोप्ने ठाउँ अलिकति छ भनेर चाहिँ भनेको थियो। अनि त्यहाँनिर भनेको छ, सायद म जान्छु होला जस्तो लागिरहेको छ। गएँ भने पनि म तपाईँहरूलाई कोदो रोपेको भिडियो देखाउँछु। यदि गइनँ भने पनि मेरो घरमै अरू काम पनि छ, म काम गरेको भिडियो पनि। आज चाहिँ म तपाईँहरू माछ लिएर आइसकेको साथीहरू। अब चाहिँ म ढिला नगरिकन सब्जी पकाउँछु। यहाँ चाहिँ तेल अनि पड्काउने मसला लगाइसकेको छु। अनि यो चाहिँ ठिक्क भएको छ। यो चाहिँ बेलुकै यसलाई चाहिँ यो टुसालाई चाहिँ उसिन्नुपर्छ होइन। अनि हामीले चाहिँ यसलाई चाहिँ बेलुकै उसिनिराखेको थियौँ नि त। यो चाहिँ उसिनेको चाहिँ राम्रो हुन्छ, उसिनेर पकाउँदा मात्रै मजाले पाक्छ नि त, नत्र त्यत्तिकै काँचै त पाक्दैन। यो चाहिँ उसिनेरै खानुपर्ने हो होइन, हामी प्रायः यसरी सबै उसिनेरै खान्छ। अनि यो चाहिँ हामीले बेलुका नै उसिनिसकेको थियौँ। अनि उसिनेको चाहिँ यसरी भाँचिन्छ कि ट्याक ट्याक। अनि अब चाहिँ म यसलाई पकाउन गइरहेको छु, छिटो छिटो गरिरहेको छु। फेरि आज अब डेडी पनि आज पनि जाँदै हुनुहुन्छ नि त माथि जङ्गलतिर, अनि ढिलो हुन्छ भनेर मैले चाहिँ अघिको धन्दाहरू, चियाहरू खाएको धन्दाहरू नगरिकन यहाँनिर पहिला सब्जी पकाइदिन आँटेको छु। अनि सब्जी पकाएर मात्रै अरू काम गर्छु भनेर यहाँ म चाहिँ सब्जी पकाउन लागिरहेको छु। यसरी मजाले फुट्छ क्या। अब चाहिँ म सब्जी पकाउँछु।
यसरी उसिनेर पकाएपछि चाहिँ एकछिन भुटेर निकाल्दा पनि भयो अनि झोल लाउँदा पनि हुन्छ। यसमा चाहिँ यसरी उसिनेको टुसा चाहिँ छिटो पाक्छ नि त, त्यो भएर अब एकछिन भुटेर अनि झोल लाउँदा पनि भयो। यसलाई त्यत्तिकै निकालेर भुटेर खाँदा पनि हुन्छ। टुसा चाहिँ पाकिसकेको छ। टुसाको सब्जी चाहिँ यसलाई चाहिँ मैले यस्तो बनाएको छु। फेरि टुसामा झोल पनि लगाइदिइसकेको छु अनि यस्तो मजाले यहाँनिर उम्लिरहेको छ। अनि यो झोल लगाएको नै मलाई चाहिँ मिठो लाग्छ। अनि हाम्रो चाहिँ गाउँघरमा यस्तै नै हुन्छ, सादा अनि मिठो हुन्छ क्या। यसरी नै खान्छौँ हामी चाहिँ सिम्पल तरिकाले पकाएर सादा। अनि तर यो सादा भए पनि हाम्रो लागि चाहिँ मिठो हुन्छ। गाउँघरमा चाहिँ पकाएको खाना सब्जी चाहिँ एकदमै मिठो हुन्छ है। ल अहिले चाहिँ भने मैले खाना सब्जी सबै गरिसकेँ। अनि मैले तपाईँहरूलाई के देखाउन लागिरहेको छु फेरि भने देख्न सक्नुहुनेछ कालुङे चियाउ। वाउ, यति धेरै अनि यति राम्रो कञ्चन छ नि त यो चाहिँ, बिग्रेको पनि छैन, यति राम्रो छ। अनि यो चाहिँ बहिनीले अहिले घाँस काट्न जाँदाखेरि बारीबाट लिएको रहेछ। अनि यति राम्रो तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ सानो पनि छ। अनि यस्तो कालुङे चियाउ चाहिँ बारीमा पाउँछ नि त हाम्रोतिर चाहिँ। अब चाहिँ पाउने बेला भइसकेको हो नि त, अब चाहिँ पलाउने बेला। अनि तपाईँहरूलाई यो कालुङे चियाउ कतिको मनपर्छ? गाउँघरमा बस्नुको फाइदा चाहिँ यति छ कि अर्ग्यानिक अर्ग्यानिक चिजहरू खानु पाइन्छ, यति राम्रो राम्रो कञ्चन ताजा। साथीहरू यति राम्रो नि। अनि अब यो चाहिँ भरेको लागि हुनेछ। अघि चाहिँ मैले टुसा पकाइसकेको छु, यो चाहिँ भरेको लागि। म खाना टक्क खाइसकेर यहाँ खेतला जाँदैछु, प्लास्टिक बर्की बोकेर। अनि यहाँनिर अस्ति हामीले रोपेको कोदो चाहिँ यस्तो भइसकेको छ। यो कोदो चाहिँ जरा हानिसकेको छ। अनि जाँदैछु म चाहिँ खेताला। आजको मौसम म तपाईँहरूलाई देखाउँछु। यहाँ पुरै हिलो छ क्या, यहाँ चाहिँ यस्तो हिलो छ। जाँदैछु खेताला कोदो रोप्ने। आजको हाम्रो गाउँघरको मौसम चाहिँ यस्तो छ, बिहानदेखि नै कुहिरो बसिरहेको छ पुरै पानी पर्नको लागि। यहाँ अस्ति हामीले रोपेको थियौँ काकीहरूको। अनि म चाहिँ यहाँ हाम्रो मूल घर आइसकेको छु। अनि यता छ यो इस्कुस, हाम्रो मूल घर हो यो। साथीहरू मतान यता यता किचन। कुखुराको चल्ला, यता घर मतान। जाउँ। म चाहिँ आइसकेको छु यहाँनिर मेलोमा। मोमो झार यस्तो बेसी, मोमो झार। ओ बिउ लिएर आउनु पर्ने हो कि छ? यहाँ रहेछ बिउ। झार त दह्रो उम्रेछ त हौ। ए यो आलु रोपेको थियो। ल ल ठिक छ। यत्तिको बाउसे चाहिँ गर्नुपर्ने हुन्छ, लाठे नभएपछि गाह्रो छ। बिउ दह्रो रहेछ है बिउ त। अर्को नि कोदालो थियो भने त खन्नु पर्थ्यो नि। को? ए
हजुर छ।
घोगा चाहिँ यत्रो छ, जुङ्गा चाहिँ मरेको छ त के भएको?
के?
यहाँ न तेरो देवरलाई खन्नु।
कत्रो छ कोदालो?
उ त्यो
किन बोलाउनु भएको?
बाउसे गरे हुँदैछ, आमा सेले बाउसे गर्दैछ।
मनेसे हो, मान्छेले हो, मान्छे
मान्छे त तपाईँ पनि मान्छे अनि म पनि मान्छे, ऊ चाहिँ दिन्छे रहेछ पर दिन्छे।
यहाँ चाहिँ झारलाई च्यान जस्तो पुरिँदैछ।
झारको च्यान बनाइदिन्छ होला बाबा, रुत्नु भयो भन्नु। अब यो मेलो बनाएर कोदा रोप्ने हो।
माउ माउलाई न चला चाहिँ छोडिदिएर भाइ, चला किचेला नि त्यति भएको पनि।
कोदो रोप्ने ठाउँ बनाउँदै यो झार के हो यस्तो गजमौरो खतराको खनै आएको रहेछ। झार नभए चाहिँ सजिलो हुन्थ्यो नि खन्नु चाहिँ, छिटो पनि हुन्छ होला।
आइज काली। आई के भएर मेरो यहाँ दुखो
पनि हुँदो रहेछ भन्दै गीतमा लाउँ होला दिदी। मेरो कोदालो चाहिँ अलिक हल्लिएर भयो,
ए उहिले नै हाम्रो माइतमा नि यसै गर्थ्यौँ, लाठे पाइने पत्याउँदैन।
पत्याउँदैन नि।
म त तिन चारजनालाई त एक्लै पुऱ्याइदिन्थ्यो पहिला त।
खनेको नि मैले नि पोरफोरा डेढी साह्रोबाट सुतिरहँदाखेरि
सुरुवाल काटेर यत्रो हाफ प्यान्ट लगाउँथेँ, ठुलो भेस्ट लगाउँथेँ, अनि खन्थेँ।
खन्थेँ।
जिस्कियो भने जेठा र जेठा भन्थेँ, त्यही भए बोसु।
हेर त खुम्ले
दिपिक्षा जुरुक्कै उठेर आएको मकै त के भएको?
नेपाल कृषि प्रधान देश भन्दै लाउनु पर्छ होला।
ए खुम्ले
सबै यहाँ खुम्लेर आएको छ। अनि
अन्त खुम्लेले त मार्छ नि हौ मकैले त।
यता आलुबारीमा मकै।
पर पुग्ने दिदीहरूको चिल्ला राम बनाइदिएको छ।
दिपेक्षी दिदीको पनि यहाँ अहिले बुढी भएछु, अलिक खन्नु सक्नु छोडेछु। हे दिदीक्षा आलुको गेडा यो झार चाहिँ अनि यता झन् झारै छ उता
केले पुर्नु
के भएको यो?
भन, पानीले पनि नाटकै देखाउँछ हौ बेला बेला त नि। सिरिरी आउनु पो थाल्छ त फेरि। आइज भाइ आइज, खन्नु आइज। हेर तँ जत्रो जत्रो झार रहेछ, उखुल जुरुक्क उखुल र फुर्लुक्क लड।
यसो गर्छु र पनि हुँदैन, उसो गर्छु र पनि हुँदैन।
बिस्तार माथि उसको अङ्कल आएर
तेरो अङ्कलसँग भन्ने
अहिले आधी बाटो पुगेर मामु भनेर रोयो भने कसले ल्याइदिने फेरि। आलु त निस्केको निस्केको रहेछ, एक साग चाहिँ निस्केको।
खतरा फलेको रहेछ।
कत्रो हौ घुम्ले पनि आमामा।
खुम्लो बाउ त डह्रो रहेछ, हाम्रो पनि त डह्रो थियो नि, निकालेर प्याच प्याच पारिदिन्थेँ म चाहिँ नि, चाहिँ घिन पनि नलागेको भयो नि त झन्।
अनि काटेर भित्ताको राम्रो निकाल्नु त्यहाँ
ल हामीले एक मेलो टुङ्ग्यायौँ। अब फेरि यता यहाँ रोप्दैछौँ। हाम्रो यहाँ देब्री पनि रोप्दैछिन्।
अरे बिउ देऊ भनेको को? ए बिउ देऊ भन्नुभयो, म चाहिँ यता मनिषाको यता गरेको हेर्छ। यता उता मनिषाको उता मजाले फलिरहेको छ।
अनि
मलाई
मलाई बुवा आउँछ त्यो के भएको?
अनि
मलाई बुवा आउँछ त्यो के भएको?
नानी हाम्रो नातिनी छ है भन्दै त्यो आमाले केही देख्दैन नि, अनि जसलाई देखाउ हाम्रो छ कि हाम्रो छ धेर भएको जस्तो नि अनुहारमा चाहिँ।
तर मलाई चाहिँ लाग्छ कि मलाई लाग्यो यदि भेटिहाल्दा पनि दिउँसो जाँदैन जस्तो मलाई त्यो कन्फर्म भयो क्या अब।
सबै मिलेर फकायो भने त जानु सक्दैन भनेर
त्यो पनि हो। अनि भन साइडले अँ जाँदा दिउँसो उसले बुझेको छ, बच्चाहरू बुझेको छ, त्यत्रो सेवा हो कि भन्छ भन्छ।
त्यसलाई म फोन गरेर हप्काउनु पर्यो भनेर तात्तिएर घरमा आउँदैछु, बुढी अलिकति मात्र उठेर
अनि के गरेको खाएको त त्यो मावल उसको फेरि उसको बुढोको छोराहरू चाहिँ राम्रो छ, बडाउहरू पनि राम्रो छ, बडाउ काकाहरू सरहरू बुझ्ने छ त्यो खै के भएको थियो अनुहार चाहिँ राम्रो छ।
बुझेको मान्छे त मलाई लाग्नु पर्ने त्यो कि आउँदैन त, अनि फेरि श्यामाहरू पनि आउँदैन, तलतिर पनि गाई डुवाडो परेर राखेको थियो। सबै मिलेर फकाउनु थाल्यो जस्तो पनि मनले सोचेँ म त एकछिन त। माथि कता त्यस्तै निस्किन्छ बाबा भनेर फेरि कसले फेरि बसन्तमा आउँदैछ भनेर खबर त्यति देखेर।
त्यहाँ जान्छ भन्ने हो नि अब।
यसलाई पनि थाहा थियो, त्यसलाई पनि थाहा भएको हिजै दीक्षालाई भनेको मैले त भनेको पाएको थिएँ। म त फेरि त्यसलाई त्यत्रो थाहा थियो भने त कि फकाउँछ नै भनेर थाहा थियो भने त न म जाँदिनँ कहाँ भनेको, अनि त्यस्तो जाने नै सोच्थ्यो जस्तो त्यस्तो पनि सोचेँ मैले त्यता। हिजो त मलाई लास्टै टेन्सन आयो नि एकछिन त। फेरि जान्छ नै भने त्यो बुझेको मान्छे बुझ्नु लगाउनु मन छ भने होइन, यत्रो घन्टामा चाहिँ अङ्कलले गर्दा गर्दा कति केही दानै नपाएको जस्तो भोलि गएर दुःख पाउँदिनँ म भनेर त नसोच्दै हुन्छ नि।
मम्मीले पनि भनौँ अब राम्रो केटा थियो, राम्रो थियो भने पो अब हामीले लु बोल्दैन त भन्नु, बेहोरै छैन अब यसो केही भन्दैन होला, भन्दैन रहेछ भन्ने बनाउँछ भनेर मात्रै मैले त्यति चाहिँ भन्दैन। उता फुपूलाई फोन गर्नु भएन, जानु नि सिग्नेसतिर फुपूकोतिर भनेको, त्यहाँ पोखरीको छेउछ नि त, त्यहाँ कुरा गर्दै अरे कुकुरमाहरू दुःख नपाउँदा हुन्छ भन्दै रहेछ कि।
हाम्रो गाउँमा कोही केटी नै
मेरो हाँस्छ।
म त खोइ खासै त्यो बोलेकै सुनेको छुइनँ।
झार उखालौँ कि रोपौँ? हजुर उखालौँ न।
हजुर, बोलेकै सुनेको छुइनँ हौ म त त्यो मलाई पनि।
हाम्रो त्यस्तो छैन त।
बोल्दो रहेछ।
को हौ? मन परेन बोल्दैन पो, राम्रो बोल्यो बोलेको। हाम्रो दिदीको घर चाहिँ कहाँ हो भनेको तिमीतिर। अहिले हामीले यति खन्यौँ अनि अहिले चिया खाँदैछौँ हामी चाहिँ, रङ चिया। झारको हालत यस्तो छ, गजमौरो
झारले हानेर पुर्छ,
झारले मारेको छ है, पुर्ने नै भयो। यही त हो,
समातै यस्तो छ।
कडा छ नि हौ यिनी रङ हेर्नु त, यसले त मात्छ नि। मकै चाहिँ यहाँ पनि खासै खासै लागेन रहेछ है घोगाहरू, ठिक ठिकै रहेछ।
गुलिगुली रहेछ।
गर्दैछ बेला बेला। आमाले दुध खुवाउनु भ्याएको छैन होला, झगडा गर्दै होला नि मम्मीलाई देखेर। मम्मी नदेख्दा चाहिँ खासै झगडा नगर्ने, फेरि त्यो आमा चिन्ने भएर नि अहिले केटाकेटी। हाम्रो चाहिँ दुध नखुवाएर अलिक वास्ता गरेन, दुध खुवाउने नानी त दुधको गन्धले पनि आमाहरू चिन्छ होला नि।
ल जाउँ है, अब खाजा खाने बेला भयो। यहाँ हाम्रो बहिनीले यत्रो खन्यो यहाँ एक्लै।
आलु।
यसरी पानी झरीमा प्लास्टिक यसरी घुम बनाएर ओढ्नुपर्छ गाउँघरमा। यसरी पानी आएपछि
आलु।
आलु यसरी भेट्छ बारी उदी, कञ्चन कञ्चन आलु, दामी छ आलु।
दामी छ आलु।
खाजा खानु जाँदै गरेको है हामी चाहिँ। पानी परेर बर्खा लागेपछि त साथीहरू यस्तै हो गाउँघरमा।
यो बोटो त अग्लो छ त अनि।
लोकल होला नि कि होइन? होइन ल हौ।
माथि माथि गएर फलिरहेको छ।
बोडा चाहिँ अनि उम्रेर अनि गइसकेछ त आकाशतिर।
कहाँ गएर फल्छ?
यता हेर न, यता पनि म मात्रै रहेछु सेतो प्लास्टिक ओढ्ने त, निलोहरू रहेछ।
अनि फर्सीको मुन्टा।
फर्सीको मुन्टा अर्ग्यानिक,
दामी छ।
दामी दामी छ। पानी परे चाहिँ खत्रै हो। फुल आरुचाको बोट।
कस्तो दोडा छ, कहाँको छ आज? फुल यहाँ अब दामी फुलेछ।
त्यो सेतो बेगुना चाहिँ साँच्चै कहाँबाट आएछ नि?
खै कहाँबाट आयो?
मासु
ल्याउनु चाहिँ माथितिर र तलतिर बिउ लिएको।
बेगुना मजाले फुलेछ यहाँ पनि, बेगुनिया फुल।
कुखुरा ननेप्ट्याउ है, मैजारो भएकै छैन ल। ए।
यहाँदेखि देखिँदो रहेछ नि त हाम्रो गाउँघर त, मजाले देखिँदो रहेछ। हाम्रो दाजुभाइहरूको घर है यो चाहिँ, एउटै दाजुभाइको घर। टक्कसँगले पानी परेर तलै होला नि। ल हाम्रो खाजा
छिटो भनेको।
यो कराएको यसले खाजा स्पेसल छ आजको हाम्रो।
कहाँ गयो तिमीहरू हो?
के भन्छ,
खाजा आउँदैछ, खाजा आउँदैछ होइन।
धेर भयो जस्तो छ समीक्षा। अँधेरो देखो नि। अहिले चाहिँ हामीले कोदो रोपेर मेलो पनि छोडिसकेको छौँ। अनि म चाहिँ यहाँ कुट्टे बोकेर यहाँनिर फुल लानुको लागि आइसकेको छु। फुलको बगैँचामा यो फुल लानुको लागि फुलिरहेछ। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, अघि चाहिँ पानी आइरहेको थियो। अनि बहिनी र म चाहिँ फुल लाने भएर यहाँनिर फुलको बगैँचामा आइसकेको छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यति मजाले यति राम्रो फुलेको छ नि यो फुल चाहिँ। वाउ, कस्तो राम्रो फुलेको फुल। यस्तो यो फुल चाहिँ म लाने भएर चाहिँ यहाँ आएको। यति राम्रो छ फुल।
फुल चाहिँ निस्किसकेको छ। ल भयो, यति भयो भन्छ। कति राम्रो फुल छ नि, वाह साथीहरू, फुल कति राम्रो छ, सेतो फुल। मैले चाहिँ यति निकालिसकेको छु हामी दुईजनाको लागि। सेतो बेगुनिया, यहाँ चाहिँ बेगुनियाहरू मजाले गाँचेर आएको छ।
अनि आधी नै
अहिले यो बेगुनियाको चाहिँ समय हो साथीहरू, सेन्चरी।
बाबा कुन पाराले आयो अझै बुढी भएछु, अल्छी लाग्छ यो कालीले पट्किने माग्छ।
यहाँ चाहिँ म बेगुना फुल माग्दैछु साथीहरू। यसरी
चुट्टी पऱ्यो यो त, चुटीबाट जाग्दैन होला।
फेदबाटै लासेको मात्रै झाक्छ हौ यो त। छैन होला फेरि अब थुक्क
चट गरेर चुट्टी पऱ्यो।
सबै भचाउँछ चाहिँ फेरि बिस्तारै गरे।
भुइँमा झारेर गर न भन्छु।
लु धन्यवाद, त्यति भयो।
म दिने गाना पनि आयो।
आमामामामा, लु म यो लगाएर रोपिहाल्छु। लु धन्यवाद। म पनि पहेँलोको आएकै छैन हौ। त्यो अर्को जबै कति राम्रो भनिस् नि, त्यसको नि हाँगै आएकै छैन। त्यहीँनिर उयो मात्रै भइरहेछ, तलबाट फेदबाट आएकै छैन। ल मैले चाहिँ फुल यति पाइसकेँ। मैले बेगुनाहरू सारिसकेको छु। अघि मैले ल्याएको बेगुनाहरू पनि रोपिसकेको छु। अनि यो चाहिँ भर्खर पलाउँदैछ यिनीहरू चाहिँ। अनि यिनीहरू कस्तो कस्तो कलरको त्यो चाहिँ मलाई थाहा भएन, तर यता आधी चाहिँ फुलिसकेको छ फेरि। यो सेन्चरी हो यो बेगुना, यस्तो कलरमा पनि छ। अनि यो सेतो पहेँलो हो यो चाहिँ। अनि यो यस्तो यो कलर अनि अलिअलि छ, अहिले त बेगुना खासै छैन साथीहरू। अघि ल्याएको चाहिँ मैले त्यहाँ रोपेको छु, यस्तै नै छ। अब चाहिँ रात पर्न लागिसकेको छ। अब चाहिँ म यो माथि झुन्डाको फुलहरूमा पनि पानी लाउनेवाला छु। साँझ परिसकेको छ, अब चाहिँ यत्तिको भइसक्यो। अब चाहिँ म फुलमा पानी लाउने छु। अनि आजको मेरो भिडियो चाहिँ लामो छोटो जति भए पनि यति नै।